बरान ट्याक्क। यो चाहिँ आयो, यो नि त माछा पराई भनेको यो आयो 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 माछा। होला 2 केजी भन्दा बढी है। Hello guys and what's up everyone, आज हामी फेरि नयाँ एपिसोडमा नयाँ माछा त के भन्ने, नयाँ माछा त के भन्ने, नयाँ ठाउँमा माछा मार्न जाँदैछौँ। त्यसको लागि चाहिँ हामीले अलरेडी तयार गरिरहेको छौँ। यो के अरे
यो बरान
बरान ट्याक्क लगाएर भुटेको बरान। अनि यहाँ पिठो खै,
पिठो भित्र
ल यहाँ पिठो पनि यहाँ डल्लो पारेर राखिसकेको छौँ। ट्याक्क लगाएर यति भएपछि मजाले 4-5 किलो झर्छ। हामी चाहिँ अब हाम्रो माछा मार्ने साइडतिर जाँदैछौँ होइन। ट्याक्क लगाएर यो यसमा चाहिँ माछा मार्ने तरिका हो। अब यो कसरी मारिन्छ, के गरेर मारिन्छ, अहिले त्यो भिडियोमा हेर्दै जानु होला। Stay continue, stay continue. Our fishing spot.
चाहिँ बनाएन कि बाटो बाटो बनाउनु त यिनलाई बनाउनु
Finally हामी चाहिँ अहिले हाम्रो स्पटमा आइसकेको छौँ। हाम्रो यो फिसिङ के भन्छ यसलाई,
हो यसलाई नि माछा मार्ने जालो हो।
ए माछा मार्ने अब जालो भयो भने जे भयो भने त्यो थाहा छैन, अब त्यही हो।
बोतलमा हो,
ए माछा मार्ने अब जालो भयो भने जे भयो भने त्यो थाहा छैन, त्यही हो।
बोतलमा हो माछा
बोतलमा यसरी मारिन्छ। अहिले देखाउँछु मैले कसरी मार्ने भनेर, के के हाल्नुपर्छ ट्याक्क लगाएर।
साह्रो यहाँ है।
हामी चाहिँ यहाँ नारायणी रिभरमा छौँ। हामी चाहिँ अब यो ट्याक्क तरेर उहाँ पारी चाहिँ माछा मार्न जाने हो मजाले। भाइले उता माछा मार्दै रहेछन्। हामी चाहिँ सर्र पानीबाट सर्र हिँडिरहेको छौँ। पानी तरेर जानुपर्छ, त्यही भएर कट्टु लगाएर आइरहेको। यो चाहिँ बैराज पुल है गाइस। लास्ट चिसो रहेछ त पानी त यहाँ त। फाइनली पानी तरेर आइसकेको छौँ हामी। यहाँदेखि हामी त्यो साइडमा सर हो त्यतातिर गइन्छ। अनि त्यहाँनिर माछा मार्नको लागि हामी बोतल थापिन्छ। त्यसपछि नै माछा तानिरहेको छन्। भाइले चाहिँ यहाँ माछा मार्दै रहेछन्। हेरौँ है कति मारेछन्।
तिम्रो हो दाइ, नमस्ते गर दाइलाई।
कति मारे माछा? बल्ल स्टार्टिङ रहेछ होइन, यति मऱ्यो रहेछ।
ए तर यहाँ आयो भने ठुल्ठुलो पर्छ कि यता र आयो भने एउटा
माछा त मरिसक्यो रहेछ। अब फेरि हामी चाहिँ हाम्रो अर्को तर्फतिर लाग्दैछौँ। त्यो ताना ताना ताना
कतिवटा रस्ती हो र
परे छैन, एउटा परे रहेछ।
यता सब प्याक छ भाइ, यता सब प्याक छ। खाली भनेको कता उता साइड हो।
कतिवटा पऱ्यो? एउटा पऱ्यो।
देखाम के
केमा थाहा नि, मलाई त रिस उठ्यो, पर्दै पर्दैन।
किन त्यता ऊ माछा कति चढ्यो हेर न यो लाइनमा हालिदिउँ। हेर्न माछा कति धेरै उफ्रेको।
चाहिँ यो बोतल फिसिङमा यहाँबाट ट्याक्क लगाएर चारो हालिन्छ। चारो
एउटा भइसक्यो,
खै यता देखाउँ न यसरी हाल्ने भनेर।
पुरानो हाल्दैन हो भने यत्तिकै।
अस्ति हरियो पारेको थियो कि यार।
कति लगाएर
बरन मात्रै हो।
गयो
ए
हो र कसलाई बेच्यो?
यसरी चाहिँ हामीले माछा मार्नको लागि म पनि अब यो फिसिङको लागि ठ्याक्क लगाएर चारो हाल्न पऱ्यो। फर्स्टले हामी चाहिँ यो पिठोको यत्रो डल्लो हाल्ने हो,
त्यत्रो होइन के, सानो सानो डल्लो हाल्ने।
यत्रो
उठेको होइन यो।
यत्रो डल्लो हालिन्छ होइन। सुरुमा यसरी
हो होइन र।
कहाँ आउँछ जस्तो होला।
यहाँबाट गयो। त्यसपछि यो बरान भुटेको, अघि भुटेको बरान यहाँ सर्र लाएर यसरी यसरी हाल्ने। त्यसपछि यसलाई सरक्क लाएर हामी चाहिँ अलि त्यता यो साइडमा फालौँ होइन, टक्क यो साइडमा फाल्छु म चाहिँ। हेर्दैन है त। आज कति माछा मार्ने हो?
आज दुई डोको, दुई डोको।
आज चाहिँ दुई डोको भनेर यसो अहिले कम्प्लिमेन्टको लागि भनिसकेको छौँ। दुई डोको त अब ठ्याक्क साइड साइडबाट झरिहाल्छ नि डोकोबाट। कति मार्ने हो अब हेर्दै जाऊँ,
माछा देखाउनुमा त उठेको।
माछा हेर्नु जाऊँ।
ए तल हुन्छ कि नै?
हाँ अँ कहाँ हाल्नु?
प्रुफ हो, वाटर प्रुफ। हाल त एकचोटि।
ओहो चिसो पानी। हाम्रो यता दाजुले कति मार्नु भयो हेर्नु जानु पऱ्यो माछा।
देख्यो माछा,
यो माछा हो कि किरा हो कि के हो यस्तो भयो, कति धेरै है
हेर कति धेरै छ माछा।
फल गयो।
अहिले कसैले मारेन नि त माछा, हेर कति धेरै।
अब हामी पनि यसरी नै मार्ने हो है गाइस। हाम्रो पनि बल्ल स्टार्टिङ हुँदैछ, हामी पनि यसरी नै मार्नेछौँ। Stay tune guys. हामीले सब यहाँ सबै माछाहरूको लागि बोतल फिसिङ चाहिँ बोतल मोतल सब ठाउँ ठाउँमा सेट गरिसकेको छौँ। अब चाहिँ एकछिनमा हामीले चाहिँ यो बोतल मोतलहरू सबै निकालिन्छ। अब कति माछा पर्छ के कति पर्छ त्यो हेर्दै जानु होला है त। हाम्रो यहाँ तिनजना फिसरम्यानहरू दाजुहरू यहाँ बस्नु भइरहेको छ। एकजना म, चारजना भइयो हामी। हामीले थापेको बोतल चाहिँ अब हामी निकाल्न जाँदैछौँ। कति पर्छ निस्क्यो, आयो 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 आयो। यो नि त माछा पराई भनेको यो
ल्याउ त्यो पुछो भुसा हाल,
यसोमा हामीहरू फाल्नु बित्तिकै पऱ्यो।
ल्याउ।
यहाँ छ। यसलाई चाहिँ फेरि चारो हालेर फेरि फ्याँक्नुपर्ने हुन्छ। यता नि परेको छ माछा माछा माछा, यता नि परेको छ तिनवटा। खै निकालौँ यो पर्यो। यता अर्कोमा नि परेको छ। आज माछा चाहिँ दह्रो खाइन्छ है आज।
ल्याउन मिलन,
यहाँ पनि माछा परेको छ। हजुर के र
ल्याउन त्यो बाल्टिङ।
आज त माछा दह्रो खाइन्छ जस्तो छ। माछा परे परे, माछा पर्ने भनेको यसरी हो क्या। Look at the here. फेरि अर्को नि आएको छ, आएको आयो आयो
खै
परे हा। यसमा मात्र नपरेको रहेछ, अरूमा चाहिँ पर्यो।
तलतिरको तान्ने खालको अझै कताको।
ऊ त्यहाँनिर पानीमा त्यो माछा त
आहा, त्यहाँ पनि निस्किसकेको छ है त। यो पहिला हालौँ। हाम्रो यति चाहिँ भइसक्यो। यहाँ रहेछ त माछा त। अनि यत्रो माछा माऱ्यो। तान तान ल। हेर मेरो कतिवटा पऱ्यो, कतिवटा पऱ्यो, एउटा नि परेन,
यहीँ छ, यहीँ छ यो त।
हालिदिउँ त्यति। हजुर के
यो परेन। नेक्स्ट वान
अड्किन्छ पर्छ
ओइ अर्कोले च्यापेछ त।
होइन, माछाले थाहा पान्छ भनेर उसमा अड्किएको रहेछ,
तानौँ तानौँ तानौँ।
तिमीले यो उमा फाल्दैछौ अनि कहाँ पर्छ त अनि?
परे होइन,
अड्किएर पऱ्यो। पाल
पऱ्यो एउटा। Next one.
ए माखै
ल यसमा चाहिँ आएर रहेछ एउटा, एउटा होइन,
एउटा हो दुइटा आयो जस्तो मान्छे यार।
एउटा आएर रहेछ।
आन्द्रा हालेर रहेछ कि थियो त।
यसमा परे हा, परे हा, परे, यसमा परे रहेछ।
दाइले त लास्टै सोलो तान्नु रहेछ।
यसमा एउटा क्या
ताने त्यो तानेको तानेको के?
इत्रो इत्रो परे त के हो?
ए माखा, ए माखा। त्यो चाहिँ नजिक फालेको र यहाँ खै आन्द्रा हाल न। कहाँ यहाँ पर्छ त नि यतापट्टि यो यहाँ
अर्को माछा कहाँ गयो, लुके छोडिदिउँ। त्यसो पनि परे हा, यहाँ छैन खै। ए यहाँ पनि रहेछ माछा। तर माछा त धेरै नै खाने हो, टक्क लगाएर। माछा त कति हो कति हो सर्लक्क। ल यो हाल।
यहीँकोमा फाल्यो भने पनि पर्छ होला यार। त्यही बाँसको भुइँ हाल्नु।
यताबाट परे रहेछ कि माछा त्यताभन्दा त।
यो आएको
एक घन्टा 1 किलो त मारिएला जस्तो छ यस्तो तरिकाले त। आयो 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 माछा।
ल्याउ बाल्टी।
बाघे मात्र हो कि पर्ने, अरू त्यस्तो परेन।
बाँगे झन् मिठो हुन्छ त, बाँगे मात्र परे त है।
सबै हाल्नु कि
ल यी यत्रो यत्रो माछा। यो डुङ्गामा चाहिँ के जालमा हो?
यताको तानेको हो, तानेको हो।
यो तानिसकेको, तानेको तानेको सबै। जाम उता तान्न अब। परे
त्यो पिठो भिजाएको हेर।
भित्र रहेछ त अनि।
परेन,
पऱ्यो।
परेन अरे।
अर्को पनि तानौँ न, यता कताको
बरन्ती पक्रेर हिँडेको थियौँ कि।
आयो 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 कि नै? आयो आयो, दुइटा होइन आयो।
खै बाल्टी
बाल्टी बाल्टी खै, बाल्टी नै वहीँ छोडेर आएको क्या खै?
ऊ त्यही छ।
ए उहाँ रहेछ। यसमा परे छैन? ए रहेछ, सानो सानो छ त्यसमा, ठुल्ठुलो खाऊ त्यसमा परे रहेछ।
ल उठाउँदै आउँछु माछा। भाइ माछा उठाउँदै आऊ है।
तिनवटा
त्यही त लिएर आऊ
छैन। खै कति ह? 1 किलो ह? 1 किलो छ होला। यता पनि बोतल फिसिङ भइरहेको छ, डोरी टाँगेर। अनि फाइनली हाम्रो सेकेन्ड लट थर्ड लटमा खतरा ठुल्ठुलो माछा परिसकेको छ।
कत्रो ठुल्ठुलो छ हेर न यहाँ।
यो झर्दा पनि त यता यहाँ
आन्द्रा उल्टाएर हाल्न पर्छ अरे के
हेर न यो यहाँनिर यो दुइटा
खतरा ठुल्ठुलो पऱ्यो। खै अर्को पनि ल।
यहाँ पनि पऱ्यो ठुल्ठुलो।
हाम्रो थर्ड लटको माछा यति भइसकेको छ, एराउन्ड होला एक पाउभन्दा बढी छ।
पोलेर हाने
नयाँ हो माछाको लागि आन्द्रा
ओ मोटो
मोटु, कुखुराको मोटु उनेर हाल्ने हो।
उल्टो बनाएर बनाउनु
यो तितो हुन्छ क्या माछालाई।
चुडाल न चुडाल न चुडाल न त्यो पित्त गर्ने
ल चुडा न।
गर्ने भनेको यसरी हो, यसरी। हेरौँ हेरौँ हेरौँ, अर्कोमा नि हेरौँ, यसमा नि परेको छ। खै अर्को यसमा परे होइन, यसमा परे होइन, यसमा नि परे होइन। दुइटामा चाहिँ खत्रै परिरहेको छ रहेछ। हेरौँ हेरौँ, यो खनाउ त, यो ठुल्ठुलो अरे यो पनि ल हो, यसरी पर्नुपर्ने हो कि
एकछिनमा पर्छ कि अलि टाइम भएको छैन कि।
अझै भएन।
आन्द्रा खोइ ए यहीँ छ त।
आन्द्रा सक्यो है।
ल सेकेन्ड लटमा हाम्रो ए थर्ड लट यति भयो।
फाइनली हाम्रो माछा मारेर सकेपछि लास्ट टिप भनेको हाम्रो यति छ, यति भनेको हाम्रो यति छ। फाइनल भनेको यति छ सबै तानी त्यहाँ परे परे होइन। हाम्रो चाहिँ माछा मार्ने कार्यक्रम आजको लागि यहीँ समाप्त भएको छ। माछा कति पर्यो भनेर तपाईँहरूलाई देखाउँदा पनि ए देखाउँ कति छ, कति केजी होला, 2 केजीभन्दा बढी है छ। ल आजलाई भ्लग यति नै। Keep watching, keep supporting everyone है। Bye bye, see you in next episode.